Welcome छ हजुरहरूमा। आज फेरि पनि मैले भ्लग लिएर आएको छु। मेरो सम्पूर्ण भ्लग फ्यामिली लगायत मेरो भगवान रूपी आमा बुवा लगायत दाजुभाइ तथा दिदी बहिनी सबैले यो भ्लगलाई माया गर्नु, तपाईँहरू सबैजनाले सेयर गर्नु। अनि कतिले कमेन्टहरू गर्नुहुन्छ धेरै जस्तो, मनिष भाइले चाहिँ फोन धेरै हल्लायो कि क्यामेरा धेरै हल्लायो, अलि नहल्लाउनु होला, नहल्लाइकन बनाउनु होला भनेर कमेन्टहरू पनि गर्नुभएको छ। म चाहिँ के गर्नु अब, यसरी फोन यसरी पछाडि अगाडि फर्काउँदा फर्काउँदै त्यस्तो देखिन्छ। एकदमै तपाईँहरूले धेरै माया गर्नुभएको छ, अझै माया गर्नु होला भन्न चाहन्छु। ल हजुरहरू, अब चाहिँ म हजुरहरूलाई अस्ति चाहिँ मैले पुरा भ्लगमा तपाईँहरूलाई भिडियो मैले देखाइनँ, घर चाहिँ के कस्तो अवस्था छ मैले त्यतिखेर ढलान गर्दै थियो, तपाईँहरूले हेर्नु सक्नुहुनेछ, हेर्नु होला है। हेर्नु सक्नुहुनेछ हजुरहरू सबैजनाले। माथि ढलानमा मैले चाहिँ यहाँ पानी हाल्दैछु पाइप चढाएर, यहाँबाट चढ्छ म चाहिँ। अनि कतिले कमेन्टहरू गर्नुहुन्छ मनिष भाइले भर्याङ, मनिष भाइले चाहिँ भर्याङ चाहिँ खोइ त मनिष भाइको भनेर कमेन्टहरू गर्नुहुन्छ कतिले। भर्याङ चाहिँ यता बाहिर फेसबाट निकाल्न थालेको, फलामको भर्याङ हाल्न थालेको। म तपाईँहरूलाई पहिला भित्र देखाउँछु है हजुरहरूलाई, अनि माथि देखाउँछु। पहिला भर्याङ यो यहाँ थियो, उयोबाट भर्याङ निकाल्ने भनेको थिएँ, अब चाहिँ यो फेस यहाँबाट निकाल्छु भर्याङ फलामको हाल्ने। अलिकता मेरो पनि उयो भयो कि गल्ती भयो कि आफूले कहिले थाहा नभएको चिज अब के गर्नु। ठेकदारले त भनेको थियो, मिस्त्रीहरूले त अब भित्रैबाट निकालेको भए हुन्थ्यो, भित्रैबाट निकाल्ने कि कहाँबाट निकाल्ने भनेको थियो। फेरि मेरो पाल फेरि के कस्तो हुन्छ भित्रको चाहिँ भन्दा एउटा रुम चाहिँ जान्छ हो कि के भनेर भन्यो, भर्याङले गर्दा एउटा रुम सानो हुन्छ अरे भनेर भन्यो। त्यही भएर मैले भित्र यो बाहिरबाट निकाल्ने भनेर भन्यो, तर भित्र चाहिँ एकदमै राम्रो हुँदो रहेछ, त्यही हो। ल हुन्छ, अब म भित्र जान्छु, हेर्नु होला। भित्र चाहिँ बाँसै बाँस छ, यस्तो छ बाँसै बाँस। यो चाहिँ बिम, यहाँबाट भर्याङ निकाल्ने भनेको योजना थियो, मेरो एकदमै ठुलो गल्ती भयो कि यहाँबाट भर्याङ केही छैन, बाहिरबाट निकाल्छु अनि वाल लाउँछु यता बाहिरबाट। यता चाहिँ टोइलेट बाथरुम किचन कोठा निस्किँदैन भनेर चाहिँ भर्याङ ननिकालेको हो, त्यस्तो भन्नुभयो। अनि त्यही त नि, घर पनि यस्तो छ। यतापट्टि होइन, माथि पानी हालेको छ, यस्तो भइरहेछ। ल यस्तो छ हजुरहरू, यहाँ बार्नै बाँकी छ, यहाँ उयो सेपबाट यता बार्नु बाँकी छ। अनि यतापट्टिको रुम खास गरी भन्नुपर्दाखेरि यो घर कति 5-6 कोठाको हो, 4 कोठा बनाएको। यहाँ चाहिँ हल रुम ठुलो, यहाँ चाहिँ हल रुम भनौँ न, यो यहाँ उयो पिल्लरबाट यहाँ चाहिँ हल रुम बनाउनु थालेको। यहाँ चाहिँ टोइलेट बाथरुम किचन कोठा भन्नु पर्यो। ल माथि यस्तो छ। अनि यो चाहिँ लाइनको तारहरू सेतो पाइप हाल्दा राम्रो हुन्छ अरे भनेर, लाइनको तार चाहिँ के हुनु पाइप मात्रै छ। अब यहाँ 75% काम भइसक्यो, अब 75 भनेपछि 25% काम हुनु बाँकी छ। यहाँ अब तपाईँको भन्नुपर्दाखेरि यहाँ ढोका, यहाँ पल्ला सल्ला सिसा बाँकी छ, धेरै कुराहरू बाँकी छ। के गर्नु भित्र पनि अब के गर्नु, धेरै सामानहरू जुटाउनु बाँकी छ अझै पनि। एकदमै यो घर बनाउँदा अब ठट्टा गरेर ख्याल ख्याल जस्तो होइन, यो एकदमै लास्टै चटारो काम रहेछ यो घरको। आमामामामा, यति सामान चाहिन्छ कि, यति सामान चाहिन्छ कि। अब यो हेर्नु न तपाईँले, यो बाहिर सेफ्टी ट्याङ्की खन्नुपर्छ, 2-2.5 लाख लाग्छ अरे सेफ्टी ट्याङ्की बनाउनुलाई। अनि यो आफ्नो आफ्नो सिमाना यसो घेरेर यहाँ माटो हाल्नु पनि बाँकी छ, सेफ्टी ट्याङ्की बनाउनु बाँकी छ, लाइनको यो उयो सामानहरू ल्याउनु बाँकी छ। लाइनको सामान 1.5 लाख जति त पर्छ होला, 1-1.5 लाख जति परे पनि त्यो बक्स सक्स किनेर ल्याउने, फर्म सम भरे पनि छैन, किनेर ल्याउने, तार्लाङ तुर्लुङ झुन्डाइदिने। अलिक खर्च भएको बेलामा ट्याक्क लगाएर उयो गर्नुपर्छ। यो लाइनको चाहिँ सेफ्टी ट्याङ्की चाहिँ म चाहिँ सेफ्टी ट्याङ्की चाहिँ यहीँ बनाउने हो, उयो गर्नु पऱ्यो। यो सेफ्टी ट्याङ्कीको लागि चाहिँ रिङ खन्नु पऱ्यो। रिङ अलि सस्तो पनि पर्छ, 10-15वटा जति रिङ गाडिदिनु पऱ्यो। अनि हुन्छ ल, हुन्छ, अब म माथि पनि जान्छु। अस्ति हजुरहरूले कमेन्ट गर्नुभएको थियो, अलि डढम थापेर राखे भए अस्ति पानीको धेरै समस्या थियो नि त, पानी त्यो ढलान हुने बेलामा यो ठुलो डढम यो भरेर राखेँ, आधी घन्टा पनि उयो थेक्नु नसकेको पुरै पानी। त्यतिखेर फेरि पानीको पाया फुटेछ उतापट्टि, पानी बिग्रेर उयो बिग्रेर आमा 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 यस्तो भइरहेको थियो। बल्ल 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 पानी भयो। त्यतिखेर चाहिँ एकदमै भगवान्ले साथ दियो भनौँ न होइन। पानी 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 परेन, पानी पर्ला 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 जस्तो भएको थियो, ठुलो पानी, पानी परेन। मनिष भाइले सिमेन्ट चाहिँ कुन हाल्यो भन्नुभयो होला, शिवम सिमेन्ट है, शिवम सिमेन्ट राम्रो हुन्छ अरे भनेर महँगो पनि पर्दो रहेछ, हालिदियो। ल अब सिमानाको केरा यस्तो छ। अब यहाँ अब घर त बनायो, अब केराहरू आफ्नो सिमानामा तुर्लुङ तुर्लुङ झुन्डिन्छ यार, यसरी काट्नु मान्छ कि मान्दैन। यो चाहिँ हाम्रै पर्छ यो केरा चाहिँ, उतापट्टिको सबै केराको बोटको पत्ताहरूले झ्यालभित्र रुमभित्र छिराएको छ। यो मान्नुहुन्छ कि हुँदैन, फाटफुट गर्नुपर्ने। यत्रो बालुवा थियो हेर्नु त, यो बालुवाहरू पनि साराम सुरुम सक्यो। ल अब म माथि जान्छु है हजुरहरू, यो भर्याङ चढेर खतलक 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 यस्तो छ भर्याङ चाहिँ। फेरि यहाँ डर लाग्छ, म चाहिँ मोबाइल माथि पुगेर देखाउँछु तपाईँहरूलाई, फेरि बङ्लाङ्ग लड्यो भने बर्बाद हुन्छ। ओहो चढ्न त चढ्छ यसरी सलातिर, यस्तो छ सिँढी। माथि पनि चढिसक्यो। अब हेर्न सक्नुहुन्छ तपाईँहरूले, पानी हालिराखेको छ, पानी हाल्नुपर्छ र बेसरी। पानी चाहिँ खेत धान रोप्ने तालले हालेको छ पानी चाहिँ, ड्याङ्गै लगाएर यसरी पानी हालिराखेको छ चलङलङ यस्तो छ। पानी चाहिँ डेन्जरै हालेर राखेँ मैले, यस्तो छ। म तपाईँहरूलाई सबै कुरा भन्छु है, यो ढलान गर्नु चाहिँ कति खर्च लाग्यो। ढलान गर्नु चाहिँ रड 15 कुइन्टल, 14-15 कुइन्टल रड, 15 कुइन्टल रड, सिमेन्टी 100 बोरा सिमेन्टी माथि मात्रै, लगभग सबै टाकान टुकुन सबै जोड्दाखेरि माथि ढलान गर्नुलाई 3 लाख जति लाग्दो रहेछ। 3 लाख जति सबै अब इस्टिमेट सबै हिसाब गर्दाखेरि यहाँसम्म आउँदाखेरि अब के भन्नु, धेरै खर्च लाग्दो रहेछ भनौँ न होइन। यस्तो छ, घर बनाउनु गाह्रो छ भनौँ न होइन। सबैलाई सजिलो पनि हुन्छ अब घर बनाउने अहिलेको समयमा चाहिँ। पहिला पहिला चाहिँ 15, 16, 17मा चाहिँ घर बन्छ एक तला राम्रो भनौँ न भनेर मान्छेहरूले भन्छ। अहिले चाहिँ गाह्रो छ 17-18 लाखमा घर बन्नुलाई एक तलाको घर। मैले त्यत्रो सोचे पनि थिएन होइन। मैले यति ठुलो रिस्क लिएको हो कि यो घर उयो गर्दाखेरि अब भनौँ भने के भनौँ, चाकान चुकुन थोरै थोरै चाकान चुकुन ऋण पनि छ, धेरै पनि छैन, थोरै थोरै। अनि मैले यहाँ घर बनाउँदै गर्ने क्रममा मलाई माया गर्नुहुने भन्दा माया त सबैले गर्नुहुन्छ, तर होइन कतिपय मेरो लागि भगवान् बनेर होइन मेरो सबै भनौँ न भ्लगहरू हेर्नुहुने मेरो दिदीबहिनीहरू, अमेरिकामा बस्नुहुने, कोही कहाँ बस्नुहुने दिदीबहिनीहरूले पनि धेरै मलाई एकदमै सहयोग गर्नुभएको छ। यो घर बनाउँदाखेरि मलाई रकमहरू कतिले पठाउनु भएको छ। भाइ म तपाईँलाई घर बनाउँदा रहेछ सकिएको सहयोग गर्छु भनेर धेरै मान्छेको भनौँ न भगवान्हरूको हात छ, उहाँहरूले पनि मलाई सहयोग गर्नुभएको छ। कतिले भनौँ न होइन नखोलौँ होला यति उति भनेर चाहिँ गर्नुभएको छ।
ल हजुरहरू यस्तै छ। पानी चाहिँ यसरी जलथलै हालिदिएँ कि मैले। यता पनि पानी छ, यता पनि पानी छ, यता पनि पानी छ। पानी पानी, केरा घारी केरा घारी केरा घारीले झ्याप्प छोपेको छ। तर कति राम्रो देख्दो रहेछ है। घामले चाहिँ पुरै पोलेर निधारै चौरी परिसक्यो मेरो त। मनिष भाइको भनौँ न, मेरो नसोचेको कुरा होइन, मैले मेरो सपना त थियो कि यस्तो एक तला घर बनाउँछु भन्ने एउटा सपना त थिएन। यस्तो हुन्छ भन्ने त एउटा काठको घर, राम्रो खालको भनौँ न सखुवाको काठको घर बनाउने एउटा सपना थियो। अहिले भनौँ न यत्रो एक तलाको घर भनौँ न सफल भयो, सफल भयो। मैले चाहिँ जीवनमा कहिले पनि कसैको पनि सङ्गत गरेन कि कसैको सङ्गत गरेन। त्यो लेभलको मान्छे पनि थिएन म। एउटा हात नभएको मान्छे होइन, एउटा हात नभएको मान्छेको साथी को नै हुन्छ र तपाईँहरूले भन्नुहोस् त। कोही थिएन मसँग साथी बनाउने, म कसैको मेरो लेभल थिएन कि मेरो भनौँ न मानिससँग साथी बनाउने, हुलमुल साथीभाइ भनेर घुलमुल गर्ने हिँड्ने त्यस्तो लेभलको मान्छे नै थिएन। मसँग मान्छेहरू अलिक टाढै हुन्थ्यो मान्छेहरू। मैले चाहिँ जीवनमा कहिले हार हार भन्ने चाहिँ जीवनमा कहिले पनि खाएन कि मैले यति सङ्घर्ष गरेँ कि एक्लै एक्लै जहाँ दुःख सुख सबै चिजमा चाहिँ एक्लै हिँडेँ, एक्लै सङ्घर्ष गरेँ। अनि त्यही हो, भगवान् हुँदो रहेछ, भगवान् हुँदो रहेछ। र यो सामाजिक सञ्जालहरू आए, यो युट्युब त पहिला पहिलादेखि नै थियो होला सायद होइन। यो भनौँ न एउटा टिकटक प्लेटफर्म आएदेखि मेरो जीवनमा चाहिँ अलिकता त्यो निराशापन र मैले त्यो चिजहरू चाहिँ भोग्नु परेन, दुःखहरू। मैले यति पहिला भनौँ न होइन, तपाईँहरूलाई अब दुःख सुख सेयर गरेको मैले यो भ्लग मार्फत। मलाई फेरि राम्रोसँग प्रष्टताले बोल्नु पनि आउँदैन, पढाइ लेखाइ पनि छैन। म एउटै हात नभए पनि धेरै यो भनौँ न यस्तो घर बनाउने कामहरू, लेबर कामहरू, मान्छेको भारी बोक्ने काम, आफूले दाउरा साउरा चिर्ने कामहरू गरेर मैले परिवार पालेको मान्छे म होइन। भनौँ न यो सामाजिक सञ्जाल एउटा टिकटक, मेरो चाहिँ सुरुवात चाहिँ यो टिकटकबाट नै हो। टिकटक आएदेखि मैले टिकटक सँगसँगै यो भ्लगहरू पनि बनाउनु सिकेँ। धेरै यो टिकटक, सामाजिक टिकटक, भ्लग त्यही मार्फतबाट नै मैले सबै कुराहरू दुःख त बुझेको थिँदै थियो होइन। अब त्यो सबै कुराहरू बुझ्दै आएँ होइन। अनि बुझ्दै आएको भन्दा पनि सबैको यति धेरै माया, यति धेरै माया पाएँ कि यति धेरै माया पायो। त्यो माया, त्यो तपाईँहरूले दिनुभएको हौसला होइन, र मैले गरेको सङ्घर्ष, मैले गरेको दुःखहरू देखेर तपाईँहरूले त मलाई माया गर्नुभएको हो होइन, नत्र भने कहाँ गर्नुहुन्छ र मनिष भाइले गरेको सङ्घर्ष, आफ्नो बुवा आमा नहुँदाको एउटा पीडा, हरेक चिजहरू 30,000 पैसा नहुँदाखेरि मैले त भनिरहेको हुन्छ कि हरेक भ्लगहरूमा कतिपय कुराहरू कहिले कहिले सेयर गरिरहेको हुन्छ। 30,000 पुग्दाखेरि नपुग्दाखेरि गुमाएको पीडाहरू होइन, पैसाको कारणले धेरै चिज झेलेँ। आफ्नो अभिभावक आमा बुवा नहुँदा मान्छेहरूले गर्ने व्यवहार र आफू एक्लोपन भनौँ न, एक्लोपन हुँदाको पीडा र त्यो सबै चिजहरू झेलेर यहाँसम्म आएँ र तपाईँहरूको माया, हौसला, आशीर्वाद मेरो लागि सबै तपाईँहरू भगवान् हो। त्यही हो दाजुभाइ दिदीबहिनीहरू, आज खुसी छु। यो सब मेरो परिवारको लागि। भोलि म मरेर चाहिँ गए पनि होइन, भोलि म मरेर गए पनि मेरो छोरी, दुईवटा छोरी छ, छोरा छ, उनीहरूको लागि एउटा सानो एउटा केही गरेर राख्दाखेरि भोलि मलाई पनि एकदमै खुसी लाग्छ, खुसी हुन्छ होइन। केही छैन जिन्दगी होइन, एकचोटि मरेर जानु छ, लाँदैन। जे जस्तो सुकै जे भए पनि हामीसँग धेरै पैसा होला के होला होइन, हुनेसँग बोकेर केही पनि लाँदैन, एकचोटि जानु छ रित्तै। तर बाँचुन्जेल मान्छेलाई हरेक कुराको आवश्यक आवश्यक हुन्छ होइन। बाँचुन्जेल मान्छेलाई धेरै कुराको आवश्यक छ, आफ्नो परिवारको लागि केही चिज जोड्नु आवश्यक छ होइन। यस्तै हो जीवन, दुःख लाग्छ यस्ता कुराहरू गर्दाखेरि होइन। अहिले पनि म एक्लै नै छु, मेरो नजिक मन खोलेर कुरा गर्ने मान्छे कोही छैन। एक्लै यसरी बोलिरहेको छु तपाईँहरूमाझ पागल जस्तो यसरी होइन, एक्लै भ्लग बनाउँदै। तपाईँहरू मेरो भिडियो हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, खुसी हुन्छ। र तपाईँहरूको आवाज त मैले सुन्दैन, तर पनि बुझ्छु होइन, तपाईँहरूले माया गर्नुहुन्छ भनेर। यस्तो छ म चाहिँ एक्लोपन यात्रा जीवनमा। अहिले कति 28 वर्षको उमेर भयो, अहिलेसम्म म कुनै चिजको सङ्गत नगरेको मान्छे, लेभल नभएर है दाजुभाइ दिदीबहिनी, त्यस्तो मान्छे हो। ल हजुरहरू, म पनि अब रुमतिर जान्छु, फेरि भेटौँला, हेर्दै गर्नु होला, फेरि भेटौँला र फेरि हेर्दै गर्नु होला। खानासाना पनि पाक्यो होला। आज चाहिँ हजुरहरू माझ मैले अलिक अबको दिनमा चाहिँ हजुरहरू माझ मैले अलिक चाँडो चाँडो भ्लग लिएर आउनेछु है हजुरहरू। ल म पनि अब रुमतिर जाँदैछु। अब यो पानी सानी अब यत्तिकै जाँदै गर्छ होला सायद, यत्तिकै छोडिदिनेछु। कालीमाया उता खाना बनाउँदैछ, टिकटक लाइभतिर पो रहेछ। यस्तो छ, ओहो, पिरो पिरो गर्मीले स्वात्तै।
छैन है, छैन, भात बनाइसकेको छैन।
टमाटर बनाउनु थाल्यो। माम कता गयो त?
बाहिर थियो त।
नुन टमाटर समाटर उता उता। ल है टमाटरको तरकारी यस्तो छ, छोरो नगर छोरो। त्यो टमाटर के के हो? टमाटर ए अन्डा रहेछ, ए माछा हो, त्यत्रो माछा रहेछ त।
माछा हो। अन्डा हो।
कालीमायाको टिकटक लाइभमा शाखा सन्तान कतिजना रहेछ?
भर्खर त
184 जना दाजुभाइ दिदीबहिनीहरू आइसक्नु भएको रहेछ।
भर्खर त बेसी राम्रो। खोइ यसलाई मैले बाहिर राखेको कि त्यही भएर चकचक गर्छ। हजुर
तरकारी चाहिँ स्वादले बनाउनु है, स्वादले। म त भ्लग पो बनाएको छु, भ्लग बनाएको कि भ्लग।
नमस्ते सबैजनालाई। यस्तै छ, हामी चाहिँ खाना बनाउँदैछु भर्खर है।
खाना बनाउँदैछु भर्खर,
खाना पाक्यो, अब तरकारी बनाउँछु।
तरकारी अब आउँछ। के भन्ने छोरी?
यहाँ कुर्सीमा चढ्नु रहेछ है, धेरै अग्लो भएपछि यस्तै रहेछ।
माम बजै पनि हुनुहुन्छ। छेप्पा छ माम?
अब
मेरो हजुरआमा पनि सँगै छ। ल हजुरहरू सबैजना मेरा दिदी बहिनी दाजुभाइहरू, आज चाहिँ के कस्तो भयो भ्लग तपाईँहरूलाई। ल अर्कोचोटि चाहिँ अलिक मेरो पनि कामहरू धेरै छ, तपाईँहरूमा आज फेरि पनि अर्को भ्लगमा भेटौँला भन्दै म पनि छुट्टिन्छु। ल दाजुभाइ दिदीबहिनीहरू, यस्तै छ। छोरीले पनि देखाउनु पर्यो। पढाइ कस्तो चलिरहेछ छोरी?
राम्रै चलिरहेछ।
राम्रै चलिरहेछ। नमस्ते।
अङ्कल आन्टीहरू सबैजना नमस्ते।
पढाइ राम्रै चलिरहेछ होइन? ल ठिक छ, पढाइ राम्रै गर्नुपर्छ।
हजुर।
यहाँ चाहिँ मेरो ठुलो छोरी हो, म्याक्सी के लाग्यो यो म्याक्सी हो? गाउँमा हुँदाखेरि चाहिँ पुरै माटै माटो धुलै धुलो हुन्थ्यो, पानीको समस्या छ नि त माथि गाउँमा हाम्रो है, त्यही भएर अहिले चाहिँ यहाँ सलक्क परेर बसेको छ।
हजुर।
तर गर्मी धेरै छ यहाँ है छोरी,
हजुर, गर्मी चाहिँ धेरै छ यता।
गर्मी धेरै छ। तपाईँहरूले अब माथि गाउँमा अब गर्मी पनि त्यस्तै उयो पनि त्यस्तै भएको कारणले त बाबाले यहाँ पढाउनु भनेर तपाईँहरूलाई यहाँ ल्याएको हो नि त, नत्र गाउँ नै प्यारो थियो नि होइन। ल कान्छी छोरी उतापट्टि नमस्ते गर्नु।
नमस्ते अङ्कल आन्टीहरूलाई।
अनि अङ्कल आन्टी सबैजनालाई, भन्टे मेरो भन्टे उतै छ छोरो।
तपाईँहरूले गर्दा त नि बाबा मम्मीले यहाँ बिरामी भएको भएकै गर्ने एकतिर पालै पालो है। त्यही भएरै बाबा मम्मीले यता आयो, के के भयो भयो, मेरो दाजुभाइ दिदी यता पनि आयो। आयो फेरि गाउँमा जानुपर्छ एकचोटि, हिजो अस्ति जानुपर्छ, फेरि बिहेमा जानुपर्ने छ। एकदमै यतातिर आए पनि गाउँ आफू जन्मेको ठाउँको चाहिँ एकदमै धेरै सम्झना, धेरै याद आउँदो रहेछ है। आफ्नो आमा बुवा भनौँ न, मलाई चाहिँ त्यस्तो लाग्छ कि आफू जन्मेको ठाउँ टक्क लगाएर चल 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 याद आउँछ जहाँसुकै भए पनि। यो पनि धेरै टाढा त होइन है छोरी। ल शाखा सन्तान फेरि भेटौँला अर्को भ्लगमा। यति नै हो तपाईँहरूसँग भालाकोसारी, अर्को भ्लगमा चाहिँ राम्रोसँग भालाकोसारी गरौँला है हजुरहरू। ल भन्दै म पनि छुट्टिन्छु हजुरहरू सबैमा। ल छोरी नमस्ते, बिदा गर्नु पऱ्यो अब बिदै।
अब हामी छुट्टिने छौँ।